न्युज 24 को स्टुडियोले तिमीलाई कुरिरहेछ रवि, तिमीलाई त्यो स्टुडियोको फोनले कुरिरहेछ, तिमीलाई स्टुडियोले हरेक पल सम्झिरहेछ। घुसखोर, दलाल, अपराधी र देशद्रोहीहरूको दर्जनौं केसहरूको चाङ लागिसकेको छ। रवि, तिमी फर्कन अब। एउटी बुढी आमा छिन्, उनको छोराले हेर्दैन रे, बुहारीले घरबाट निकाली रे। उनले सुनेकी छन् रे रवि लामिछानेले न्युज 24बाट प्रसारण गरेर उनको सबै दुःख र समस्याको हल गरिदिन्छ रे। रवि, ती आमाको आँसु पुछ्न तिमी आउँदैनौ? ए साँच्ची, साउदीमा अर्की धनमाया फेरि बन्धक भएर फसेकी छन् रे। न्युज 24 को फोन सयौं पटक बज्यो रे, तर उठेन रे। सुनेको छु आत्महत्या गर्नु अघि रविलाई सम्झन्छु र भेट्ने कोसिस गर्छु, के थाहा उद्धार गरिदिन्छन् कि। रवि, फर्कन अब, ती युवतीलाई उद्धार गरिदेऊ। एउटा युवा डिग्रीको सर्टिफिकेट बोकेर जागिर खान गएको बिचरा सर्टिफिकेट भन्दा पहिला पेटी रोगटा मागियो रे। जब उसले हैसियत छैन भन्यो, गलत्याएर धकेलेर लात हानेर निकालियो रे। आत्महत्या गर्दा गर्दै तिम्रो नाम सम्झिएर डोरी फुकाएर राजधानी आएको छ रे। रवि, के उसलाई न्याय दिन तिमी स्टुडियो फर्किँदैनौ? दर्जनौ युवाहरूलाई युरोप पठाउने भन्दै एउटा दलालले करोडौं उठाएर भूमिगत भएको छ रे। ती युवाहरू तिम्रै स्टुडियोको ढोका कुरेर बसेका छन् रे। रवि, के तिमी ती युवाहरूको समस्या समाधान गर्न चाहन्नौ? जब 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 साँझ पर्छ करोडौं नेपालीहरू न्युज 24 च्यानल खोलेर बस्छन्। जब तिमी आउँदैनौ अनि निराश हुँदै टिभी बन्द गर्छन्। त्यो टिभी के काम जुन टिभीमा सिधा कुरा आउँदैन, जुन टिभीमा रवि लामिछाने देखिँदैन। रवि, ती करोडौं जनताको चाहना पूरा गर्न फर्कन्नौ तिमी? तिमी कहाँ व्यक्ति हो र? तिमी त निमुखा जनताको सरकार हौ, न्यायाधीश हौ, वकिल हौ, पुलिस प्रशासन हौ, सबै तिमी हौ, ओन म्यान आर्मी तिमी हौ। चितवनको त्यो भिडले सरकार भन्ने नै भुलेर तिम्रो पछाडि दौडिएको छ। के त्यो केवल अन्धभक्त सिवाय केही होइन र? रवि, तिमी राम हौ, जसको शरीरमा भगवान विष्णुको अवतार रहेको छ, जसले रावणको अन्त्य गर्ने कसम खाएर धरतीमा जन्म लिएको छ। रवि, तिमी स्टुडियो फर्कन छिटो। रवि, ती करोडौं जनताको चाहना गर्न तिमी स्टुडियो फर्कन छिटो। नकुल ढकाल नवीन दाईले लेख्नु भएको कविता वाचन गरे। रवि लामिछानेको सपोर्टमा हामी 3 करोड जनता छौँ, करोडौं जनताहरू लागि परेका छौँ। उहाँको सपोर्टको लागि यो मैले भिडियो बनाएको हो। मनपर्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।